आइपिओको लहर चलिरहँदा अब 1000 रुपैयाँ लगानी गरेर 10,000 कमाउने होइन त? यही फागुन 22 गतेबाट क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्सले सर्वसाधारणका लागि आइपिओ जारी गर्दैछ। यो कम्पनीको कुल पुँजी 75 करोड रुपैयाँ रहेको छ र यसैको 30% हिस्सा अर्थात् 22 करोड 50 लाख रुपैयाँ बराबरको सेयर सर्वसाधारणका लागि निष्कासन गरिएको छ। मतलब 22,50,000 किता सेयर 100 रुपैयाँ प्रति किता दरमा निष्कासन हुनेछ। अब हेरौँ सेयर बाँडफाँड कसरी गरिएको छ भनेर। विदेशमा काम गर्ने नेपालीहरूका लागि 10% यानि कि 2,25,000 किता, कर्मचारीहरूका लागि 3%ले हुन आउने 67,500 किता र म्युचुअल फन्डहरूका लागि 5%ले हुन आउने 1,12,500 किता र अब सर्वसाधारण लगानीकर्ताहरूका लागि 82% अर्थात् 18,45,000 किता यही फागुन 22 गतेबाट खुल्दैछ। यो आइपिओ हजुरले फागुन 22 गतेदेखि 26 गतेसम्म भरिसक्नुपर्नेछ र केही गरी यो आवेदन पूर्ण रूपमा नभरिएमा चैत्र 7 गतेसम्मको लागि डेट एक्सटेन्ड गर्न पनि सकिनेछ। यो आइपिओमा न्यूनतम 10 किताको आवेदन दिन सकिनेछ। अब यो त भयो आइपिओ डिटेल्स। अब कम्पनी र कम्पनीको फाइनेन्सियल्सहरू हेरौँ है त। यो कम्पनी 2079 साल पुस 13 गते रजिस्टर भएको हो र निम्न तथा मध्यमवर्गीय मानिसहरूका लागि लघु जीवन बिमा पुर्याउने उद्देश्यले 2079 साल चैत्र 28मा जीवन बिमाको इजाजत पत्र प्राप्त गरी 2080 साल जेठ 8 गतेबाट सञ्चालनमा ल्याइएको हो। यो कम्पनीले नेपाल रिइन्स्योरेन्स र हिमालयन रिइन्स्योरेन्सबाट कभरेज लिएको छ। यस कम्पनीमा अहिलेसम्म 60,000 भन्दा धेरै पोलिसी होल्डर्सहरू छन् र 23वटा ब्रान्चबाट 1023 जना एजेन्टहरूले काम गरिरहेका छन्। अब यो त भयो कम्पनीको बारेमा। अब कम्पनीको फाइनेन्सियल्स हेरौँ। कम्पनीको पेड अप क्यापिटल यानि कि कम्पनीको चुक्ता पुँजी 52 करोड 50 लाख रुपैयाँ रहेको छ र यो आइपिओ निष्कासन भइसकेपछि कम्पनीको चुक्ता पुँजी 75 करोड हुनेछ। अब 2080-81 को रिपोर्ट अनुसार कम्पनीको कुल सम्पत्ति 61 करोड 40 लाख रुपैयाँ रहेको छ र कम्पनीको 2080-81 कै खुद मुनाफा हेर्ने हो भने 1 करोड 26 लाख 55 हजार रुपैयाँ रहेको छ। त्यस्तै कम्पनीको नेटवर्थ हेर्ने हो भने 2079-80मा 100.86, 2080-81मा 103.27 रहेको छ र यो कम्पनीले गरेको प्रोजेक्सनलाई हेर्ने हो भने यसको नेटवर्थ 2083-84 सम्ममा 145.93 पुग्नेछ। अब अर्निङ पर सेयर हेर्ने हो भने कम्पनीले 2079-80मा 0.86 रहेको छ र 2080-81मा 2.41 रहेको छ। अब यो त भयो कम्पनीको फाइनेन्सियल्स। अब यो आइपिओ मार्केटमा आइसकेपछि कतिमा बिक्री हुन्छ त? यो आइपिओको ओपनिङ प्राइस कति हुन्छ? कम्पनीको 2080-81 सालको नेटवर्थ 103.27 छ र यो डाटा अनुसार नेप्सेले यो आइपिओको प्राइस 103.27देखि 309.81को बिचमा राख्न सक्छ। अहिलेसम्मको आइपिओको ओपनिङ प्राइस हेर्ने हो भने नेप्सेले अप्पर लिमिटमा राखेको हुन्छ। सो मोस्ट प्रोभाब्ली यसको प्राइस 300 भन्दा माथि नै जान सक्छ। अब मुख्य प्रश्न यो छ कि यो आइपिओमा लगानी गर्दा राम्रो अवसर हो कि होइन? यदि लगानी गर्ने हो भने कति कितासम्म गर्दा हुन्छ त? माइक्रो इन्सुरेन्स सेक्टरका अरू कम्पनीहरूभन्दा यसको फाइनेन्सियल बेटर छ। सो अगाडि खुलिसकेका आइपिओहरूभन्दा बेटर रिजल्ट दिन सक्ने भएकाले यो आइपिओमा 10 किता नै अप्लाई गर्दा राम्रो हुन्छ, किनकि यो आइपिओ 1,84,500 जनालाई मात्र पर्नेछ। त्यसैले 10 किता मात्र अप्लाई गर्दा नै पर्न सक्छ र योभन्दा बेसी अप्लाई गरेर तपाईँलाई आइपिओ पर्छ नै भन्ने चाहिँ हुँदैन। अब तपाईँले यो आइपिओ भर्नुहुन्छ कि नै र यदि यो आइपिओ रिभ्यू तपाईँलाई मन पर्यो र अन्य आइपिओ रिभ्यू पनि हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्न नबिर्सनुहोस्।